डीके प्रोडक्सनमा यहाँहरूलाई नमस्कार तथा जयमसी। श्रोताहरू, आजको यस भिडियोमा एक हत्याकाण्डमा सहभागी व्यक्ति प्रेरित पावल पछि गएर एक महान प्रचारक बने। कसरी एक महान प्रचारक बने, जसको जीवन कहानी बताउनको लागि म दानबहादुर विक उपस्थित भइसकेको छु। श्रोतावृन्द, यो भिडियो अति नै लाभदायक र महत्त्वपूर्ण छ, जसले तपाईको जीवनलाई परिवर्तन गर्न प्रबल भूमिका खेल्नेछ। श्रोताहरूलाई याद दिलाउन चाहन्छु कि यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र साथमा भएको बेल आइकनलाई दबाउनुहोस् र तपाईका सम्पूर्ण साथीहरूलाई सेयर गर्नुहोस्, किनभने यस्तै यस्तै अति नै महत्त्वपूर्ण भिडियो म निरन्तर ल्याउने गर्छु। आउनुहोस्, आज हामी प्रमुख विषयतर्फ जानेछौँ। एक हत्याकाण्डमा सहभागी व्यक्ति पछि गएर एक महान प्रचारक बनेका छन्, जसको जीवन कहानीबाट हामीले धेरै कुराहरू सिक्न पाउँछौँ र यो जीवन कहानीलाई तपाईहरूको माझमा म प्रस्ट्याउन चाहन्छु। यसरी हुन्छ उनको जीवन कहानी। प्रेरित पावलको जन्म ईस्वी सम्वत 5 मा प्रेरितको पुस्तक 22 अध्यायको 3 पद अनुसार किलिकियाको टार्सस सहरमा भएको थियो। उनी एक बिन्यामिन कुलका अथवा रोमी नागरिक थिए। उनी कुनै साधारण परिवारका थिएनन्। उनी नामी खानदान घरानाका व्यक्ति थिए र उनले आफ्नो पिता पुर्खाको रीतिथिति एवं विधि अनुसार व्यवस्थाको विषयमा ठिक तरिकाले यरूशलेमका महान धर्मगुरु गमलियलको चरणमा बसेर राम्रोसँग अध्ययन गरेका थिए। पहिले पावलको नाम सावल थियो, जसको अर्थ हुन्छ अलग गरिएको। त्यो एउटा हिब्रू नाम हो। अनि पावल जुन चाहिँ रोमी नाम थियो, जसको अर्थ सानो भन्ने हुन्छ। अनि उनी एक भक्त एवं कट्टर यहुदी गुरु थिए अथवा पावल धार्मिक रूपले एक यहुदी, बौद्धिक रूपले एक ग्रीक, साथै राजनैतिक रूपले एक रोमी भनेर चिनिन्थे। र त्यो समयमा उनी इजरायलको संसद, जसको नाम नेसेट हो, जहाँका सदस्य थिए। यो संसदमा कुल 120 सिट हुने गर्दथ्यो। उनी आफ्नो धर्मप्रति अत्याधिक विश्वास गर्दथे र उनी एक फरिसी पन्थका व्यक्ति थिए र उनी मण्डलीलाई अथवा चर्चलाई सताउने साथै मार्ने पिट्ने काम गर्दथे। र प्रेरितको पुस्तक 22 अध्यायको 20 पद अनुसार उनी स्तिफनसको हत्यामा सहभागी थिए। प्रेरितको पुस्तक 9 अध्याय अनुसार ईस्वी सम्वत 35 मा जब पावलले यरूशलेमको प्रधान पुजारीबाट अनुमति लिएर दमस्कस नामक ठाउँका क्रिस्चियनहरूलाई सताउन अर्थात् हत्या गर्नको निम्ति गइरहेका थिए। जब पावल दमस्कसको बाटो नजिकै पुगेका के थिए, त्यसै समयमा स्वर्गबाट अचानक एउटा ठूलो ज्योति तिनको वरिपरि चम्क्यो। तिनी भुइँमा लोटे र तिनले यसो भन्ने स्वर सुने, साउल, साउल, तिमी किन मलाई सताउँदछौ? तिनले भने, प्रभु तपाई को हुनुहुन्छ? अनि प्रभुले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ, तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। उनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा वाक्क भई उभिरहे। जब साउल, जसको अर्को नाम हो पावल, भुइँबाट उठे र आँखा खोल्दा उनले केही पनि देखेनन्। उनका साथीहरूले उनलाई हात समातेर डोर्याए दमस्कससम्म र दमस्कसको एउटा घरमा पुर्याए र उनी 3 दिनसम्म नदेख्ने भए, न त खाना खाए न त पानी पिए। तर प्रभुले हननियालाई भन्नुभयो, उठ र जाऊ, त्यहाँ टार्सस निवासी पावलको शिरमा हात राखेर प्रार्थना गर। तब हननिया गएर उनीमाथि हात राखेर येशूको नाउँमा प्रार्थना गरे र त्यसपछि उनले दृष्टि पाए। यस प्रकार पावलको जीवन परिवर्तन भयो र प्रभु येशूको सामर्थ्य पाएर पूरा साहसका साथ सुसमाचार प्रचार गर्नको निम्ति यरूशलेममा फिर्ता भए। पावल जीवन परिवर्तन भइसकेपछि तुरुन्तै प्रचार यात्रामा लागेनन्, तर आफ्नो घर टार्ससमा बसे। केही समयपछि बारनाबास नामक व्यक्ति टार्सस गएर पावललाई एन्टिओकियामा लिएर आए। जब एन्टिओकियाको मण्डलीमा उपवास प्रार्थनाका साथ आराधना भइरहेको थियो, त्यही समय पवित्र आत्माले बोल्नुभयो कि पावल र बारनाबासलाई अन्य जाति कहाँ सुसमाचार पुगाउन अथवा सुनाउनको निम्ति अलग गरिएको हो। तब पावलले प्रेरित 13:4 देखि 14:28 अनुसार इस्वी सम्मत 46 देखि 48 मा पावल र बारनाबासको प्रथम प्रचार यात्रा सुरु भयो। गलातियाको क्षेत्रहरूमा यिनीहरूले निम्नलिखित क्षेत्रहरूमा प्रचार गरेका थिए। सिलुकिया, साइप्रस, सलामिस, पाफोस जस्ता थुप्रै ठाउँहरूमा प्रचार गरेका थिए र यिनीहरूले लगभग 1500 किलोमिटर प्रचार यात्रा गरेका थिए र यो यात्रा सकिएपछि यरूशलेममा फर्केका थिए। यसैगरी दोस्रो प्रचार यात्रा पनि प्रेरित 15 अध्यायको 39 देखि 18 अध्यायको 22 पद अनुसार दोस्रो प्रचार यात्रा इस्वी सम्वत 49 देखि 52 मा भएको थियो। यस प्रचार यात्रामा पावलले सिलासलाई साथमा लिएर फेरि गलातियाको क्षेत्रहरूमा प्रथम प्रचार यात्राको दौरान स्थापना गरेका मण्डलीहरूलाई भेटघाट र उत्साहित पार्दै प्रचार गरेका थिए। यो यात्रामा लगभग 2800 किलोमिटर यात्रा गरेका थिए। यसैगरी तेस्रो प्रचार यात्रा प्रेरितको पुस्तक 18 अध्यायको 23 देखि 21 अध्यायको 17 अनुसार इस्वी सम्वत 53 देखि 35 मा फेरि तेस्रो प्रचार यात्रा सुरु गरे। यो यात्रा एफिससबाट माकेडोनिया, त्रोआस हुँदै यरूशलेमसम्म विश्वासीहरूलाई उत्साहित पार्दै र पवित्र आत्माको विषयमा सिकाउँदै तेस्रो प्रचार यात्रा पनि समाप्त गरे। यस यात्रामा लगभग 2700 किलोमिटर यात्रा गरेका थिए। यसरी एक हत्यारा सावल, उनको नाम पहिले सावल थियो, पछि गएर एक महान धर्म प्रचारक भए र पछि गएर उनको नाम पावल भनेर चिनिन्छ, जसले बाइबल धर्मशास्त्रमा 13वटा पुस्तक लेखेका छन् र उनको यो ऐतिहासिक पुस्तकहरूलाई आज थुप्रै मण्डलीहरू, थुप्रै मानिसहरूले चाहिँ पढ्ने र त्यहाँबाट सिक्ने, बुझ्ने र आफ्नो जीवनमा लागू गर्ने गर्दछन्। आदरणीय श्रोताहरू, यो कहानीबाट तपाईहरूको मन पक्कै पनि छोएको होला। साँच्चै नै तपाईहरूलाई यो कहानीले चाहिँ परिवर्तन गर्नेछ भन्ने विश्वास मैले लिएको छु, किनभने एक हत्यारा व्यक्ति, एक महाहत्यारा जसले मानिसहरूलाई कुटपिट गर्न पछि नपर्ने, हत्या हिंसा गर्न पछि नपर्ने व्यक्ति त प्रभु येशूको सामर्थ्य पाएर परिवर्तन हुन सक्छ र उहाँको सेवा र उहाँको सुसमाचारलाई लिएर अगाडि बढी महान प्रचारक बन्दछ भने तपाई हामी त त्योभन्दा कमसलै हौला। तपाई हामी पनि विभिन्न काम त गरिराखेका हौला, कुनै नराम्रा कुनै राम्रा, त्यस्तो कामको बावजुद पनि आज येशूले तपाई र मलाई परिवर्तन गर्न चाहनुहुन्छ। यदि तपाई आफ्नो जीवनलाई परिवर्तन भएको चाहनुहुन्छ भने तपाईले यस भिडियो मार्फत आफ्नो जीवनलाई परिवर्तन गर्नुहोस् र यो भिडियोमा तपाईहरूलाई चाहिँ हामी कन्ट्याक्ट नम्बर र केही एड्रेसहरू दिनेछौँ, त्यसमा तपाईले सम्पर्क राख्न सक्नुहुनेछ। हुन्छ श्रोता, आजको यस भिडियो हेरिदिनु भएको लागि तपाईलाई धन्यवाद र यदि तपाई अझै नयाँ हुनुहुन्छ भने तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथमा भएको बेल आइकनलाई पनि दबाउनुहोस्। धन्यवाद, नमस्कार तथा जय मसीह।